सभापतिको हैसियतले होटल एभरेस्टमा कार्यक्रममा सहभागी भएको थिएँ। त्यहाँ के भन्नुभयो भने विकास, जुन विकास गर्न चाहनेहरूले हाम्रो नेपालमा सपना मल्ल प्रधानज्यूले भन्नुभयो 45-46% वन छ भन्नुभयो, तर विकास गर्न चाहनेहरूले त्यत्रो 45-46% वन किन चाहिन्छ, 4-5% भए हुन्छ भनेर भन्नुभयो। त्यति बेला मलाई एकदम छोएको थियो कि हामी वातावरण स्वच्छका पनि कुरा गर्ने, विकासकाले चाहिँ वन त्यति धेरै सङ्ख्यामा किन, के अरे प्रतिशतमा किन चाहियो भन्ने, यहीँ हामी चाहिँ यहीँ हामी बिचमा कन्ट्राडिक्सन देखियो। हो, हामीले विकास चाहिँ गर्नुपर्छ, हामीलाई नेपाललाई विकास चाहिएको छ, तर वातावरणलाई असर नगरिकन वातावरणको वैकल्पिकता खोज्दै हामीले विकासलाई पनि गर्नुपर्छ र वातावरणलाई पनि जोगाउनु पर्ने आजको आवश्यकता हो। त्यो आवश्यकतालाई हामीले कसरी हो कार्यान्वयन गर्ने, त्यसमा तपाईँहरूले चाहिँ हामीलाई सधैँ झकझकाउनुहोस्। र यो समिति कहिल्यै पनि, समिति जहिलेसुकै यो नेपाल सरकारको प्रतिपक्षको रूपमा मैले हेर्दछु। यो समितिले, मेरो समिति अथवा समितिहरूले चाहिँ जनताका कुरा के के हुन्, जनताका समस्या के के हुन्, त्यो चाहिँ सरकारलाई झकझकाउने समितिको काम हो। तपाईँहरूले जुन मानव अधिकार, वातावरणीय रक्षक, वातावरणीय मानव अधिकार रक्षक भन्नुभएको छ, त्यसका लागि हाम्रो समिति र पार्लियामेन्टबाट के हो भूमिका, हामीलाई झकझकाउनुहोस्। हामीले सरकारलाई र सरकारलाई झकझकाउने प्रतिबद्धता जाहेर गर्दछु। वास्तवमा मानवाधिकारका कुरा धनीका लागि मात्रै भएको कुरा पनि अघि भूषण सरले भन्नुभयो। योभन्दा पहिलाको यही मानवाधिकार, राष्ट्रिय मानवाधिकारको के अरे कार्यालयमा बैठकमा गएको थिएँ म। त्यहाँ के बैठकमा के भन्नुभएको थियो भने धनी मान्छेले एसी चलाएर गाडी चढेर हिँड्छ, तर त्यो गरिब मान्छेले त्यो गाडीको प्रदूषणको भागीदार त गरिब मान्छे हुन्छ। हामीले चाहिँ त्यो गाडी चलाउनेबाट के हुन्छ, त्यसबाट क्षतिपूर्तिको लागि चाहिँ गरिबका लागि पनि हामीले योजना बनाउनु पर्ने, नीति बनाउनु पर्ने हामीले महसुस गर्नुपर्छ। जबसम्म हामीले महसुस गर्दैनौँ, भूषण सरले भन्नुभयो एउटा धनीका लागि होइन, यो मानव जगतको जोगाउनको लागि जुन विकराल स्थिति छ त्यो विकराल स्थितिलाई समाधान गर्नको लागि समाधानको बाटो पनि देखाउनु भएको छ। त्यो समाधान गर्नको लागि हामीले कहाँ के नीति बनाउने हो, के कानुन बनाउनु हो, त्यो कानुनको लागि हामीले कहाँ झकझकाउने हो, त्यो प्रतिबद्धता मैले चाहिँ यो आज प्रतिबद्धता खोज्नुभएको होला। म लामो भाषण गर्न चाहन्न। प्रतिबद्धता हामीले झकझकाएर पनि यो कार्यमा सफल गर्न प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।